हजुरआमा।
हजुर।
कस्तो गीत गाउने सोच्नु भएको त नि?
ल, मैले पुरानो गीत गाउँछु, तिम्रो खुसी भएर नाच है नानी।
आमा तयार हुनुहुन्छ? ल, अब हजुरले गाउनु होला र सबैजनाले ताली बजाएर सबैजनाले छोप्नु होला है। अनि हाम्रो मुसी आमा र कलौटे बाबा पनि नाच्नुपर्छ है। ल, ठिक छ, सुरु गरौँ।
उहिले उहिले एक सुकामा घिउ किनिन्थ्यो 6 माना, उहिले उहिले एक सुकामा घिउ किनिन्थ्यो 6 माना, हेर्दा हेर्दै के आयो नि यस्तो जमाना,
हेर्दा हेर्दै के आयो नि यस्तो जमाना, हेर्दा हेर्दै के आयो नि यस्तो जमाना।
ए बोल्न पनि डराइन्थ्यो बेलाका बुहारी, बोल्न पनि डराइन्थ्यो बेलाका बुहारी, अहिले त सासूसितै खेल्छन् जुवारी,
अहिले त सासूसितै खेल्छन् जुवारी, अहिले त सासूसितै खेल्छन् जुवारी।
ए गोठाभरि लाइन भैँसी दुध दुहिन्थ्यो ठेकीमा, गोठाभरि लाइन भैँसी दुध दुहिन्थ्यो ठेकीमा, भात खानालाई धान कुटिन्थ्यो आफ्नै ढिकीमा,
भात खानालाई धान कुटिन्थ्यो आफ्नै ढिकीमा, भात खानालाई धान कुटिन्थ्यो आफ्नै ढिकीमा।
ए मदानीले मै पारिन्थ्यो ननी घिउ झिकिन्थ्यो, मदानीले मै पारिन्थ्यो ननी घिउ झिकिन्थ्यो, मर्किनाको माटो झिकी दैलो लिपिन्थ्यो,
मर्किनाको माटो झिकी दैलो लिपिन्थ्यो, मर्किनाको माटो झिकी दैलो लिपिन्थ्यो।
मड्किला भनेको के हो त आमा?
मड्किला होइन, मर्किना।
ए, मर्किना।
मर्किना, मर्किनामा रातो माटो राख्थ्यौँ।
हजुर।
त्यो गाउरी राख्ने मुनिबाट मर्किना हुन्थ्यो, यस्तै पुवाल हुन्थ्यो।
राता माटोले पोत्थ्यौँ, अति राम्रो खुसी लाग्यो मलाई।
ए हरियो मकै पोलेर चबाइन्थ्यो मैसित, हरियो मकै पोलेर चबाइन्थ्यो मैसित, पर्माला र काम गरिन्थ्यो साथै सैसित,
पर्माला र काम गरिन्थ्यो साथै सैसित, पर्माला र काम गरिन्थ्यो साथै सैसित।
हे बर्खे खर्च सकिन्थ्यो दुधे मकै भाँचिन्थ्यो, बर्खे खर्च सकिन्थ्यो दुधे मकै भाँचिन्थ्यो, अनिकालमा त्यसकै फ्याप्लो खाएर बाँचिन्थ्यो,
अनिकालमा त्यसकै फ्याप्लो खाएर बाँचिन्थ्यो, अनिकालमा त्यसकै फ्याप्लो खाएर बाँचिन्थ्यो।
हजुरआमा।
हजुर।
फ्याप्लो खाएर बाँचिन्थ्यो भन्नुभएको थियो, कस्तो खाना हो त्यो त हामीलाई त
फ्याप्लो भन्ने कलिलो यस्तो हरियो मकै, सानो सानो मकै ढिकीमा कुट्ने, अनि त्यसको पिठो पार्ने, अनि यस्तो पानीको बान उमालेर अरू ढिँडो खाइन्छ नि, त्यस्तै बनाएर खानेलाई फ्याप्लो भन्छ।
कोदो धान रोपिन्थ्यो झाडा बरे गोडिन्थ्यो, कोदो धान रोपिन्थ्यो झाडा बरे गोडिन्थ्यो,
कामा गर्दा पानी आए सेउ ओढिन्थ्यो।
कामा गर्दा पानी आए सेउ ओढिन्थ्यो। कामा गर्दा पानी आए सेउ ओढिन्थ्यो।
ए एक मुरीको धानको थैलो एकजना बोकेको, एक मुरीको धानको थैलो एकजना बोकेको, अचलकालाई यो सुनाउँदा जिउरै टोकेको।
अचलकालाई यो सुनाउँदा जिउरै टोकेको। अचलकालाई यो सुनाउँदा जिउरै टोकेको।
हे पिँढीबाट सिपका सामान मकैको रस लान्त, पिँढीबाट सिपका सामान मकैको रस लान्त, त्यसलाई जोता पार्न पनि कला चाहिन्छ।
त्यसलाई जोता पार्न पनि कला चाहिन्छ। त्यसलाई जोता पार्न पनि कला चाहिन्छ।
ए जोता पार्न कम्पिटिसन बाजे अनि नातिमा, जोता पार्न कम्पिटिसन बाजे अनि नातिमा, कति राख्थ्यौँ सुलीमा कति आँटीमा।
कति राख्थ्यौँ सुलीमा कति आँटीमा, कति राख्थ्यौँ सुलीमा कति आँटीमा।
हजुरआमा, त्यो हजुरले भन्नुभएको छ नि पिँढीदेखि सिकुवासम्म मकैको रस लाइन्थ्यो अरे, केही पनि बुझिएन।
हजुर, ल सुन, म भन्छु ल बुझ है। सलक्कै एउटा पाली भन्ने हुन्थ्यो छानो, अनि त्यो पिँढी अनि भित्र पस्नेको छेउमा सिकुवा भन्थ्यौँ।
अनि हजुरआमा, त्यो मकैको झोता पार्ने भनेको के हो?
हजुर, झोता पार्ने भनेको नानी पुछुर झिक्ने मकैको भएको, अनि यस्तो एकातिर चारवटा एकातिर चारवटा गरेर जोडेर बान्ने, अनि बाँधेर यस्तो झुन्डाउने गराउने हो क्या नानी। ए टौवा जत्रो घाँसको भारी ओह्राली र उकाली, टौवा जत्रो घाँसको भारी ओह्राली र उकाली, नाम्लो छिन्दा बोक्ते म त धरै फुकाली।
नाम्लो छिन्दा बोक्ते म त धरै फुकाली, नाम्लो छिन्दा बोक्ते म त धरै फुकाली।
ए पँधेरैमा पानी ल्याउन अँधेरैमा पुगिन्थ्यो, पँधेरैमा पानी ल्याउन अँधेरैमा पुगिन्थ्यो, भूत भनेर रुखको ठुटोसँग झुकिन्थ्यो।
भूत भनेर रुखको ठुटोसँग झुकिन्थ्यो, भूत भनेर रुखको ठुटोसँग झुकिन्थ्यो।
हे तामाका भारी गौरा राख्थ्यौँ पानी आँटामा, तामाका भारी गौरा राख्थ्यौँ पानी आँटामा, कोदो मकै पिस्न बस्थ्यौँ अनि झाँतामा।
कोदो मकै पिस्न बस्थ्यौँ अनि झाँतामा, कोदो मकै पिस्न बस्थ्यौँ अनि झाँतामा।
ए तिजको दिन खिर पकाइन्थ्यो चाम्रे खाजा खुरिन्थ्यो, तिजको दिन खिर पकाइन्थ्यो चाम्रे खाजा खुरिन्थ्यो, आफ्नै झालमा झुन्डिएको काँक्रो चुडिन्थ्यो।
आफ्नै झालमा झुन्डिएको काँक्रो चुडिन्थ्यो, आफ्नै झालमा झुन्डिएको काँक्रो चुडिन्थ्यो।
पानी आँटामा भनेको के हो र आमा?
पानी आँटा भनेको गाउरी राख्ने यस्तो टाढ झैँ हुन्थ्यो त्यति बेला। हे आफै मादल बजाउँथ्यौँ गीतका भाका निकाल्थ्यौँ, आफै मादल बजाउँथ्यौँ गीतका भाका निकाल्थ्यौँ, चेली बेटी मिलेर नाच्न थाल्थे।
चेली बेटी मिलेर नाच्न थाल्थे, चेली बेटी मिलेर
भएर गइन्थ्यो, माइतबाट लिन आउँथे खुसी भएर गइन्थ्यो, पिन्जराको चरी फुत्के सरी भइन्थ्यो,
पिन्जराको चरी फुत्के सरी भइन्थ्यो, पिन्जराको चरी फुत्के सरी भइन्थ्यो।
हे भिरको बाटो बाढी पहिरो त्यस्तै बेला आउने, भिरको बाटो बाढी पहिरो त्यस्तै बेला आउने, कसले छोड्तो यस्तो मौका माइत जान
कसले छोड्तो यस्तो मौका माइत जान पाउने, कसले छोड्तो यस्तो मौका माइत जान पाउने।
हे लौराको साराले उर्लेको भेल तरिन्थ्यो, लौराको साराले उर्लेको भेल तरिन्थ्यो, माइत जान भनेपछि मरे मरिन्थ्यो,
माइत जान भनेपछि मरे मरिन्थ्यो, माइत जान भनेपछि मरे मरिन्थ्यो।
हे छोराछोरी पछि लाउँथे मामा घर भनेपछि, छोराछोरी पछि लाउँथे मामा घर भनेपछि, साना अझै रौसिन्थे ठुला भन्दा बेसी,
साना अझै रौसिन्थे ठुला भन्दा बेसी, साना अझै रौसिन्थे ठुला भन्दा बेसी।
हे केटाडीलाई बोक्न पर्छ काँधा र काखामा, केटाडीलाई बोक्न पर्छ काँधा र काखामा, खान्छ जस्तो लाउँथ्यो भेले एकै छाकामा,
रोटी रक्सी बोकेको झन्डै मलाई बगाइ पनि सक्ने थिएन सर। मरेथिएँ। आमाले ठिक भन्नुभयो, अति चित्त बुझ्यो मलाई।
खान्छ जस्तो लाउँथ्यो भेले एकै छाकामा, खान्छ जस्तो लाउँथ्यो भेले एकै छाकामा।
हे यसै गरी मनाइन्थ्यो तिजा हाम्रो पालामा, यसै गरी मनाइन्थ्यो तिजा हाम्रो पालामा, धन्नै बाछा सुन्दिनीलाई अहिले सालामा,
धन्नै बाछा सुन्दिनीलाई अहिले सालामा, धन्नै बाछा सुन्दिनीलाई अहिले सालामा।
हे अचलका त क्या हुन् क्या हुन् बुझ्दिन म केही पनि, अचलका त क्या हुन् क्या हुन् बुझ्दिन म केही पनि, बुझे जस्तो गरेर हाँसु तैपनि,
बुझे जस्तो गरेर हाँसु तैपनि, बुझे जस्तो गरेर हाँसु तैपनि, बुझे जस्तो